साथीहरू नमस्कार। कपिस टेल्सको साप्ताहिक प्रस्तुति अन्तर्गत अर्को नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी इस्कन घुम्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँग इस्कन घुम्नुहोला। साथै कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। आजको हाम्रो घुमघाममा सबैभन्दा पहिला इस्कन क्षेत्रमा भएका देवी देवताको दर्शन गर्नुका साथै यहाँ बनाइएका आकर्षक संरचनाहरू घुम्नेछौँ। त्यसपछि मन्दिरभित्र विराजमान भगवानहरूको दर्शन गर्नेछौँ। मन्दिर दर्शन गर्नुका अलावा इस्कनसँग सम्बन्धित हामीले पाएको जानकारी पनि तपाईहरूमाझ राख्दै जानेछौँ। इस्कन आउनको लागि महाराजगञ्ज चोकबाट यात्रा सुरु गरी उत्तरतर्फ लागेको बाटो हुँदै अघि बढ्यौँ। बाँसबारी, गोलफुटार, देउबा चोक पार गरेपछि बुढानीलकण्ठ मन्दिर जाने बाटो भएको स्थान आउँछ। त्यहाँबाट बायाँ लागेर बुढानीलकण्ठ स्कुल पार गर्दै विष्णुमती नदीको पुल कटेपछि दायाँतर्फ लागेर अगाडि देखिने घुम्तीको दायाँ लाग्यौँ अनि इस्कन क्षेत्रमा आइपुग्यौँ। यहाँसम्म आउनको लागि रत्नपार, कोटेश्वर, कलङ्की सबै दिशाबाट सार्वजनिक यातायातमा पनि आउन सकिन्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा विष्णुमती नदीको किनारामा अवस्थित इस्कन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ। प्रसिद्ध बुढानीलकण्ठ मन्दिरको पश्चिमतर्फ रहेको इस्कन काठमाडौँ उपत्यकाको उत्तरी भागमा पर्दछ। इस्कन क्षेत्रभित्र मूल मन्दिरका साथै विभिन्न देवी देवताका मूर्तिहरू, सुन्दर बगैँचा, गौशाला, गेस्ट हाउस, गुरुहरूको आवास, हल, रेस्टुरेन्ट, गिफ्ट सप लगायत अन्य धेरै संरचनाहरू छन्। इस्कन भन्नाले अन्तर्राष्ट्रिय रूपमा निर्माण गरिएको समाज वा समूह हो जहाँ कृष्ण सम्बन्धी चेतना फैलाउने कार्य गरिन्छ। इस्कनको पूर्ण रूप International Society for Krishna Consciousness हो। सन् 1966मा न्युयोर्कमा स्थापना भएको यो संस्थाको 850 वटा भन्दा बढी स्थानमा मन्दिर तथा केन्द्रहरू स्थापित छन्। मूल मन्दिरको दक्षिण पश्चिमी भागमा कृष्ण नागमाथि नाचेको आकर्षक मूर्ति बनाइएको छ। इस्कन गौडिया वैष्णव परम्परा अन्तर्गत रहेको मानिन्छ, जहाँ एकमात्र भगवानको परिकल्पना गरिएको छ। वैदिक र हिन्दू संस्कृतिको प्रतिनिधित्व गर्ने यस संस्थाको दर्शन भक्ति योगमा केन्द्रित छ, जसले कृष्णप्रति प्रेम भाव प्रकट गर्ने कुराको अभ्यास गराउँछ। सन् 1977मा श्रीला प्रभुपाद र उनका शिष्य प्रभा विष्णुबीच भएको संवादबाट नेपालमा इस्कन खोल्ने योजना बनेको हो। स्थापना पश्चात यस इस्कन अन्तर्गत 60 भन्दा बढी मन्दिर र केन्द्रहरू विभिन्न प्रदेशमा फैलिएका छन्। इस्कन मन्दिर बिहान 4:30 बजेदेखि बेलुका 7:30 बजेसम्म खुला हुने गर्दछ। मन्दिरमा बिहान 4:30 बजे मङ्गल आरती, 7:30 बजे श्रृङ्गार आरती, 12:30 बजे मध्याह्न आरती गरी मन्दिर 4 बजेसम्म बन्द रहन्छ। 4 बजे दर्शन गर्न खुला हुने मन्दिरमा 6:30 बजे सन्ध्या आरती र 7:30मा शयन आरती गरी मन्दिर पुनः भोलि बिहान 4:30मा खुल्ने गरी बन्द हुने गर्दछ। त्यसैगरी शनिबार र एकादशीको दिन दिउँसो 1 बजेदेखि 3:30 बजेसम्म मन्दिर दर्शन गर्न खुला रहने गर्दछ। अब हामी मूल मन्दिरको ठिक अगाडि पश्चिमतर्फ रहेको सुन्दर बगैँचामा बनाइएका संरचना हेर्नतर्फ लाग्दैछौँ। यहाँ हात्ती, मयूर, गाईका साथै कृष्ण भगवान र गोपिनीहरूका आकर्षक मूर्तिहरू बनाइएका छन्। कृष्ण भगवानलाई हिन्दू धर्मका प्रमुख देवता मानिन्छ। उनलाई विष्णुको आठौं अवतारको रूपमा पूजिन्छ, जो संरक्षक, करुणा, कोमलता र प्रेमका देवता हुन्। कृष्ण भगवान महाभारत, भागवत पुराण, ब्रह्मवैवर्त पुराण, भागवत गीताका मुख्य पात्र रहेको र उक्त ग्रन्थहरूमा उनलाई जिस्कने, रमाइलो गर्ने बच्चा, आदर्श प्रेमी, दैवीय शक्ति भएको महामानवको रूपमा चित्रण गरिएको छ। त्यसैगरी कृष्ण भगवानलाई विभिन्न स्वरूपमा चिन्ने गरिन्छ, जस्तै दही खाने शिशु, बाँसुरी बजाउने युवक, राधासँगको सम्बन्ध, महिला भक्तहरूले घेरिने महामानव र अर्जुनलाई परामर्श दिने ज्ञानी। संस्कृत शब्द कृष्णबाट भगवान कृष्णको नाम रहेको मानिन्छ, जसको अर्थ कालो वा अन्धकार भन्ने बुझिन्छ। कृष्ण सहस्रनामामा कृष्णलाई विष्णुको 57औं नामको रूपमा वर्णन गरिएको छ। कृष्ण भगवानलाई मोहन, गोविन्द, गोपाल, जगन्नाथ आदि नामले पनि सम्बोधन गर्ने गरिन्छ। इस्कनका गतिविधिहरू केवल मन्दिरमा गएर पूजा गर्ने भन्नेमा मात्र सीमित नभई महोत्सव, कला, योग सेमिनार, सार्वजनिक रूपमा जप गर्ने, संस्थाका ग्रन्थ र अध्ययन सामग्री वितरण गर्ने जस्ता कार्यहरू पनि गरिँदै आएको छ। इस्कनको उद्देश्यहरूलाई मुख्य 7वटा क्षेत्रमा बाँडेको पाइन्छ।
पहिलो, आध्यात्मिक ज्ञानको प्रचार प्रसार गर्ने, दोस्रो, कृष्णको चेतनाको र ज्ञानको प्रचार प्रसार गर्ने, त्यसैगरी अर्को यस संस्थासँग सम्बन्धित सदस्यहरूलाई एकीकृत गरी कृष्णसँग निकट बनाउने, चौथो भनेको सङ्कीर्तनलाई प्रवर्धन गर्ने, पाँचौं पवित्र स्थलको स्थापना गर्ने, छैठौं उद्देश्य भनेको साधारण जीवनशैली कार्यान्वयन गर्नुपर्दछ भन्ने र अन्तिम उद्देश्य भनेको कृष्णसँग सम्बन्धित पुस्तक, लेख, पत्रिका प्रकाशन र वितरण गर्ने रहेको छ। अब हामी ब्रजभूमि वृन्दावन धाममा अवस्थित गिरिराज गोवर्धन पर्वतको प्रतिमा स्थलतर्फ जाँदैछौँ। यहाँभित्र बनाइएका भगवानका कलात्मक मूर्तिहरूको दर्शन गर्नतर्फ लागौँ। इस्कनमा तपाई हामी जो पनि आबद्ध हुन सक्छौँ। यदि तपाईहरू पनि इस्कनमा आबद्ध हुन चाहनुहुन्छ भने यहाँको नियम बुझ्नुपर्ने हुन्छ। अन्य संस्थाहरूमा जस्तै आबद्धता शुल्क तिरेर मात्र इस्कनमा आबद्ध हुन सकिँदैन। यसमा आबद्ध हुनको लागि दैनिक प्रवचन, शनिबारे उत्सव तथा अन्य विभिन्न महोत्सवहरूमा सहभागी हुनुपर्ने हुन्छ। साथै नव आगन्तुक तथा जिज्ञासुहरूप्रति जानकारी दिन सदा उपलब्ध हुनुपर्ने हुन्छ। प्रेमलाई धनले आकर्षित गर्न नसक्ने हुँदा तपाई हामी इस्कनमा आबद्ध हुँदा मनलाई र तनलाई श्रीकृष्णप्रति समर्पित गर्नुपर्ने हुन्छ। आर्थिक सहयोग गर्न चाहनेहरूलाई सहयोग गर्ने व्यवस्था पनि मिलाइएको छ। भगवानप्रति समर्पित हुन सबैभन्दा पहिला भगवानलाई बुझ्नुपर्ने हुन्छ। भगवानका साथै आफूभित्र भएका गुणहरूको मूल्याङ्कन गर्दै त्यसमा आवश्यक परिवर्तन ल्याउनु पर्ने हुन्छ। श्रीमद् भागवत गीतामा प्रकृतिका तीन गुणहरूको बारेमा वर्णन गरिएको छ। ती गुणहरूमा सत्वगुण, रजोगुण र तमोगुण हुन्। सत्वगुण भएका व्यक्ति ज्ञान प्राप्त गर्न रुचि राख्ने, शान्त स्वभावको, क्रोध नगर्ने तथा एकान्त प्रेमी हुन्छन्। त्यसैगरी रजोगुण भएका व्यक्तिहरू अत्यन्त महत्वाकांक्षी, प्रयत्नशील र कर्मप्रेमी हुन्छन्। अर्को गुण तमोगुण भएका मानिसहरू अल्छी, निन्द्रा प्रेमी र ढिलो काम गर्ने प्रवृत्तिका हुन्छन्। मानिसहरूमा यी गुणहरू स्वाभाविक रूपमा देखिन्छन्, तर भगवान चाहिँ यी तिनै गुणहरूभन्दा माथि हुने भएकाले भगवानलाई बुझ्नको लागि हामी पनि तीन गुणभन्दा माथि पुग्नु पर्दछ, जसलाई विशुद्ध सत्व भनिन्छ। त्यसैले इस्कन एउटा आध्यात्मिक अभियान मानिन्छ, जसले प्रत्येक मानिसलाई अर्थपूर्ण र आनन्दमय जीवनतर्फ लाग्न प्रेरित गर्दछ। अब हामी मूल मन्दिरको उत्तर पश्चिम भागमा भएका गेस्ट हाउस, गुरुहरूको आवास, किचन, गौशाला र हल भएतर्फ जाँदैछौँ। नेपाल पनि हिन्दू राष्ट्र भएको र यहाँका जनतामा हिन्दू धर्म मान्ने बाहुल्यता भएकाले कृष्ण भगवानलाई मान्ने पुज्ने गरिन्छ। नेपालका विभिन्न स्थानहरूमा कृष्ण भगवानका भव्य मन्दिरहरू रहेका छन्। तीमध्ये एउटा यो इस्कन पनि हो। इस्कनमा गौशाला पनि छ। नेपालमा सांस्कृतिक र धार्मिक महत्त्व रहेको गाईलाई राष्ट्रिय जनावर र देवी लक्ष्मीको रूपमा पुज्ने गरिन्छ। यहाँ भएका गाईलाई सुरभि, ओजस्विनी, हनुमान, श्यामा जस्ता भगवानहरूको नाम दिइएको छ। अब हामी मूल मन्दिरभित्र विराजमान देवी देवताहरूको दर्शन गर्नतर्फ जाँदैछौँ। इस्कनमा कृष्णसँग सम्बन्धित श्री कृष्ण जन्माष्टमी, जगन्नाथ रथयात्रा, नरसिंह चतुर्दशी, रामनवमी जस्ता चाडहरू मनाइने गर्दछन्। यहाँ विभिन्न किसिमका धार्मिक कार्यक्रम पनि हुने गर्दछन्। भगवानहरूलाई दीपदान तथा अभिषेक गर्ने कार्यक्रमका साथै चैतन्य महाप्रभुलाई श्रद्धाञ्जली अर्पण गर्दै फूलहरूको सबैभन्दा ठूलो होली उत्सव पनि मनाइने गर्दछ। त्यसैगरी भगवान जगन्नाथ, बलदेव र देवी सुभद्राको दिव्य यात्रालाई सम्मान गर्दै ठूलो रथयात्रा पनि मनाइएको थियो, जसलाई जगन्नाथ रथयात्राको नाम दिइएको थियो। मन्दिरभित्र पूर्व भागमा भगवानहरूतर्फ फर्किएको स्वरूपमा इस्कनका संस्थापक स्वामी प्रभुपादको जीवन्त मूर्ति राखिएको छ। इस्कन अन्तर्गत कृष्ण मन्दिरमा हरे कृष्ण मन्त्र जप्ने गरिन्छ। हरे कृष्ण मन्त्र जप गर्दा चेतनालाई उच्चतम बिन्दुमा पुगेको भान हुन्छ। त्यसैगरी मन्त्र जप गर्दा शान्ति, खुसी, बारम्बार जन्म र मृत्युबाट मुक्ति, आत्मसन्तोष र भगवानको शरणमा भएको अनुभूति हुने गर्दछ। यस मन्त्रमा तीनवटा भगवानको नाम समावेश गरिएको छ। ती हुन् हरे, कृष्ण र राम। हरे कृष्ण मन्त्रको जप गर्दा नकारात्मक प्रभावबाट उन्मुक्ति मिल्ने र कृष्णको साथमा जीवन बिताउन मद्दत पुग्ने विश्वास गरिन्छ। यस मन्दिरमा श्री राधा गोविन्द हरि, जगन्नाथ, बलदेव, सुभद्रा र गौर निताईका मूर्तिहरू स्थापना गरिएको छ, जहाँ नारदीय पञ्चरत्न विधिबाट पूजा गर्ने गरिन्छ। यहाँ विराजमान श्री जगन्नाथ भन्नाले भगवान कृष्ण, बलदेव भन्नाले बलराम र सुभद्रा भन्नाले भगवान कृष्णकी सानी बहिनी हुन्। अब एकैछिन मन्दिरभित्र विराजमान देवी देवताहरूको दर्शन गर्नतर्फ लागौँ। मूल मन्दिरभित्र विराजमान भगवानहरूको वस्त्र समय समयमा चाडपर्व अनुसार परिवर्तन पनि गर्ने गरिँदो रहेछ।
हामी आउँदा भगवानहरूलाई रातो वस्त्र पहिर्याइएको थियो भने अन्य समयमा बेग्लै रङको आकर्षक वस्त्र पहिर्याउने चलन रहेछ। मन्दिरभित्र स्थापना गरिएका देवी देवताहरूको मूर्ति एकदमै कलात्मक, आकर्षक र भव्य रहेछ। अब हामी भगवानहरूको दर्शन गरी मूल मन्दिरको पूर्वी भागमा भएको क्षेत्रतर्फ जाँदैछौँ। पूर्वी भागमा भएका संरचनाहरू घुम्दै भागवत गीतामा भगवान कृष्णले दिएका मध्ये केही महत्त्वपूर्ण उपदेशहरू तपाईहरूमाझ राख्न चाहन्छौँ। भगवान कृष्ण भन्नुहुन्छ, कर्तव्य पूरा गर तर परिणामको अपेक्षा नगर। आफ्नो वास्तविकता बुझ अनि तिमी र अर्को बीचको भेदलाई समाप्त गर। योग भनेको कर्ममा दक्षता हुनु हो। सबै कुरा छाडेर मेरो शरणमा आऊ, पुनर्जन्मको दुःख सहनु पर्दैन। कृष्ण भगवानका यी उपदेशहरू आज उपरान्त झन बढी महत्त्वपूर्ण र आवश्यक देखिन्छन्। हामीले इस्कन क्षेत्र घुमेर सक्यौँ। इस्कन हामीलाई असाध्यै मन पर्यो। यहाँको भौगोलिक अवस्था, शान्त स्वच्छ वातावरण, कलात्मक मूर्तिहरू, धार्मिक परिवेशका साथै फोटो भिडियो खिच्न बनाइएका आकर्षक संरचनाहरूको निर्माणले हामीलाई प्रभावित पार्यो। इस्कन क्षेत्र तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। श्री कृष्ण भगवानले तपाई हाम्रो भलो गरून् भन्दै अर्को भिडियोमा नयाँ स्थानको जानकारीसहित उपस्थित हुने बाचासँगै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।